नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री उमापति महादेवको। आदरणीय भक्त सज्जनवृन्द, आजको भाद्र शुक्ल पक्ष तृतीया हरितालिका तीजको महान पर्व हो। यो पुण्य पर्व हो। यो विशेष गरेर दिदीबहिनीहरूको पर्व, चाड पर्व मानिन्छ। यो व्रत, यो पर्वको विशेष महिमा, यो व्रतोत्सव कहाँबाट सुरु भयो, यस विषयमा आजको कथाले यो बताउँछ। हामीले योभन्दा पूर्व यहाँ दीपक कलश गणेश ग्रहको पूजा गरेर गौरी शङ्कर भगवानको पूजन अभिषेकहरू गर्यौं। त्यसपछि 108 बिल्लोपत्र भगवान साम्ब सदाशिवको श्री चरणमा समर्पण गर्यौं। अब यसपछि यो पर्व, यो हाम्रो हिन्दू सनातन धर्ममा हाम्रो नारीहरूको विशेष सम्मान छ। हाम्रो शास्त्रले नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता पनि भन्छन्। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवी देवताहरूको वास हुन्छ, देवी देवताहरू प्रसन्न हुन्छन्। यस्ता अनेक प्रकारका चाडपर्वहरू विशेष गरेर माताहरूकै विशेष निमित्त बनेका छन्। आउनुहोस्, यो कहिलेबाट यो हरितालिका तीज व्रतोत्सव प्रारम्भ भयो, कसरी प्रारम्भ भयो, कहाँबाट प्रारम्भ भयो र यस विषयमा हरितालिका नाम कसरी रह्यो, आजको कथामा श्रवण गरौँ। यो कथा सर्वप्रथम
साम्ब सदाशिवजीले माता पार्वतीलाई सुनाउनु भएको यो अमृतमय कथा हो, ब्रह्मवाणी हो। यो नैमिषारण्य नाम गरिएको परम पावन देवक्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्री सूतजीले सुनाइरहनु भएको छ। त अब आउनुहोस् हामीहरू यो कथाको चर्चा गरौँ। कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्याद् गुह्यतरं गुह्यं कथयस्व महेश्वरः। कैलाश पर्वतमा माता पार्वतीले भगवान शङ्करसँग प्रश्न गर्नुभएको छ, हे भगवान, सर्वप्रथम त म हजुरका श्री चरणमा कोटि कोटि नमन गर्छु र हजुरको दिव्य अमृतमय वाणीले आफ्नो हृदयलाई पवित्र गर्नको लागि म अमृत वाणी श्रवण गर्न चाहन्छु। आज कृपा गरेर मलाई यस्तो उपाय बताउनुहोस्, यो सम्पूर्ण धर्मको, यो सत्य सनातन धर्मको सार निचोड, धर्म सर्वस्वम, जो थोरै परिश्रमले धेरै फल पाइने यस्तो उपाय यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई कृपा गरेर बताइदिनुहोस्। र अर्को कुरा, मैले हजुरलाई कुन तपस्याले, कुन व्रतले, कुन दानले मैले हजुरलाई प्राप्त गरेँ? मलाई त यस्तो लाग्छ कि सायद मैले दान पुण्यले, तीर्थ व्रतले, आफ्नो यज्ञ यागादिकले, आफ्नो साधन वा सत्कर्मले मैले हजुरलाई प्राप्त गरेकी होइन। हजुरले अकारण करुणा गरेर, अनुग्रह गरेर, ममाथि दया गरेर, कृपा गरेर नै हजुर जस्तो त्रिलोकीको अधिपति आज जगदीश्वरलाई मैले पति प्राप्त गर्न पाएँ। अगर यो प्राप्तिका पछाडि कोही कारण छ भने, कोही साधन छ भने, कोही उपाय हो भने हजुरले कृपा गरेर मलाई बताउनुहोस्। हजुर अनादि मध्य, आदि अन्त मध्यदेखि रहित हुनुहुन्छ, हजुर परात्पर हुनुहुन्छ, जगतका स्वामी हुनुहुन्छ। हजुरभन्दा उत्तम र श्रेष्ठ यो संसारमा अरू कोही छैन। यस्तो अधिपति त्रिलोकीको स्वामीलाई मैले पति प्राप्त भएर म धन्य भएकी छु, म कृतार्थ भएकी छु। त भगवान शङ्कर भन्नुहुन्छ पार्वतीलाई, शृणु देवी प्रवक्ष्यामि तवाग्रे व्रतमुत्तमम्। तिमीले मलाई जुन उपायले प्राप्त गरेकी हौ, म त्यो कारण तिमीलाई बताउँछु। यद्गोप्यम मम सर्वस्वम अरे, त्यो एकदम गोपनीय छ। त्यो मैले आजसम्म मतलब कसैलाई त्यो भन्ने महिमा सुनाएको छैन। यस्तो अन्तरङ्ग महात्म्य हो यो। केवल सत्पात्रलाई मात्रै मैले सुनाउँछु, सर्वसाधारणलाई मैले यो सुनाउँदिनँ, दुर्लभ छ सर्वसाधारणलाई। यथा चोडुगणे चन्द्रो ग्रहणम भानुरेव च, जस्तै आकाशमा अनन्त अनन्त नक्षत्रहरूका ताराहरूका मध्येमा चन्द्रमा शोभायमान हुन्छन्, प्रमुख छन्। ग्रहहरूमा सूर्यनारायण प्रमुख छन्, वर्णहरूमा ब्राह्मण प्रमुख छन्, त्यस्तै देवताहरूमा भगवान विष्णु सर्वोत्तम प्रमुख हुनुहुन्छ, नदीहरूमा गङ्गाजी उत्तम छन्, त्यस्तै सम्पूर्ण पुराणहरूमा महाभारत सर्वोपरि छ, वेदहरूमा सामवेद, इन्द्रियहरूमा मन, त्यस्तै सम्पूर्ण शास्त्रहरूमा पुराण यो सर्वोपरि मानिन्छ, सम्पूर्ण शास्त्रको सार मानिन्छ। यो धर्मशास्त्रले बताएको कुरा हो। त्यही भएर हे देवी, एकाग्र चित्तले तिमीले श्रवण गर। मैले सुनेको कुरा होइन, देखेको र अनुभव गरेको कुरा तिमीलाई सुनाउँछु आज। एन पुण्य प्रभावेण, जुन पुण्यका प्रभावले गर्दा तिमी मेरी अर्धाङ्गिनी बन्यौ, मेरो आधा आसन तिमीले मेरो प्राप्त गर्यौ, म यसको कारण म तिमीलाई बताउँछु। किन भन्दा, किनकि त्वं मम प्रेयसी यत, तिमी मेरी माने परम प्यारी हौ, किनकि तिमीले आफ्नो मन चित्त मेरो चरणमा समर्पण गरेकी छौ, तिमीले मेरो लागि सर्वस्व त्याग गरेकी छौ, त्यही भएर म तिमीलाई अत्यन्त माया गर्छु, त्यही भएर म तिमीलाई यो उपाय बताउँछु। भाद्रे मासि सिते पक्षे तृतीया हस्त सोमयुग, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिका दिन यदि हस्त नक्षत्र र सोमबारले यदि युक्त हुन्छ भने यसलाई के भन्छ? महायोग भन्छ। यो ठुलो पुण्य दिनेवाला योग हो, यो तिथि हो यो। और आज पनि हस्त नक्षत्र छ और तृतीया तिथि छ, बार मात्रै परेन सोमबार। और यसमा कहिलेकाहीँ सोमबार पनि पर्यो भने यो अक्षय हुन्छ, अक्षय पुण्य दिनेवाला हुन्छ। तदनुष्ठान मात्रेण, यो तिथिमा हामीले गरिनेवाला जो अनुष्ठान हो भने सत्कर्म हो, साधन हो, त्यसले सर्व पापै प्रमुच्यते, सम्पूर्ण पाप नाश हुन्छ। जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरका जति पनि पाप छन्, शरीरले गरेका, मनले गरेका, वचनले गरेका, ती सबै पापहरू नाश हुन्छन्। देवी, तिमीले पूर्व समयमा, पूर्वकालमा माने सानै उमेर छँदा तिमीले जो व्रत गरेकी थियौ, जुन व्रतका प्रभावले तिमीले मलाई प्राप्त गर्यौ, म त्यो विस्तारले तिमीलाई बताउँछु। सायद तिमीलाई याद पनि छैन होला, म त्यो कुरा तिमीलाई बताउँछु। त पार्वती के भन्नुहुन्छ? कथम कृतम मया नाथ व्रतानाम उत्तमम व्रतम। हे नाथ, मैले कुन व्रत यस्तो गरेँ जुन व्रतले गर्दा हजुर मलाई प्राप्त हुनुभयो, मतलब हजुर कि म अर्धाङ्गिनी बन्न पाएँ, मलाई त याद पनि छैन, कृपा गरेर हजुरले मलाई बताउनुहोस्। त भगवान शङ्कर भन्नुहुन्छ, आसीत् तत्र महादिव्यो हिमवान्न गौतम। सम्पूर्ण पर्वतहरूमा उत्तम, सर्वोपरि सर्वश्रेष्ठ हिमालय पर्वत छ, हिमाचल भनिन्छ जसलाई। अनि त्यो पर्वत कस्तो छ भन्दा नाना भूत समाकीर्ण, जङ्गली पशुहरू, मृग, बाघ, बँदेल, भालु, सिंह आदि अनेकानेक पशुहरूले, वृक्षहरूले, लतापताहरूले सम्पन्न भएको, नाना पक्षी समायुक्त, नाना मृग विचित्रित, यत्र देवा सगन्धर्वा, जहाँ देवताहरू गन्धर्वहरू सहित, सिद्ध चारण गुह्य यक्षहरू सहित जहाँ देवता निरन्तर विहार गर्छन्, विचरण गर्दछन्, त्यहाँ अनेक प्रकारका मणिमय, स्फटिक मणि, वैदुर्य मणि, हिरा मोती माणिक्यहरूले बनेका पर्वत शिखर मणिमालाहरू छन्, पर्वतमालाहरू छन्। त्यहाँ एउटा सुन्दर मन्दिर माने तिम्रा पिताको धाम घर थियो, दरबार थियो, जहाँ जसको हिमालयका काखाबाट गङ्गाजी प्रवाहित हुन्छन्। पार्वती त्वं तत्र बाल्ये परमञ्चाचर तप। पार्वती, त्यही हिमालय पर्वतमा तिमीले सानै उमेरमा ठुलो तपस्या गर्यौ और कठिन साधना, कठोर तपस्या गर्यौ। तिमीले 12 वर्ष तक त तिमीले अन्न जल त्याग गरेर, खालि धुवाँ पान गरेर और यसरी अधोमुख भएर धुवाँ पान गरेर 12 वर्ष तपस्या गर्यौ। त्यसपछि 64 वर्ष तिमीले केवल सुकेका वृक्षका पात चबाएर, सुकेका रुखका पात खाएर तिमीले ती कठोर साधना, कठोर तपस्या गर्यौ। तिमीले गरेको तपस्या देखेर तिम्रा पिताको हृदय कम्पित भयो, आतुर भए, डराए तिम्रा पिता, यो तपस्याले मेरी पुत्रीलाई केही हुने पो हो कि भनेर, हैन, यिनलाई छिटै बिहा गरिदिन पाए यो कष्टबाट, पीडाबाट मेरी छोरी मुक्त हुने थिए भन्ने सोच्न लाग्यो। अब कहाँ बिहा गरिदिनु, अब छोरीको जात कस्तो, आँखा चिम्लेर दिन नसकिने जसलाई पाए सोच्न पर्ने। नीतिमा के भनिएको छ, जातेति कन्या महतीति चिन्ता अरे। कन्या जन्म लिन पाएका छैनन्, माता पितालाई चिन्ता सुरु भइहाल्छ, कहाँ दिने होला, कसलाई दिने होला, कस्तालाई दिने होला, कस्ता पर्ने होली, दुःख पाउने हो कि सुख पाउने हो कि, पीडा हुन्छ मनमा, चिन्ता हुन्छ माता पितालाई। त्यही बेलामा अकस्मात आकाश मार्गबाट देवर्षि नारद हरिगुण गाउँदै वीणा बजाउँदै आइपुग्नुभयो। ब्रह्मपुत्र देवर्षि नारदलाई देखेर हिमालय प्रसन्न भए, गदगद भए, आसन टक्र्याए, अभ्युत्थान गरे, आसनार्पण गरे, आरती उतारे, पाद्यर्घले स्वागत सम्मान गरे, हात जोडे, निवेदन गरे, हे ऋषिवर, आज मेरो ठुलो भाग्यले गर्दा हजुरको मैले दर्शन पाएँ। आज मेरो मानसिक चिन्ताले ग्रस्त भएको बेलामा हजुर आउनुभयो। हजुर त सन्तको त दर्शन पनि ठुलो भाग्यले प्राप्त हुन्छ भने हजुर यहाँ आउनुको पछाडि केही कारण छ कि, मेरो लागि केही सेवा छ कि, आज्ञा गर्नुहोस्, आदेश गर्नुहोस्। गुरुवर, म सत्य भन्छु, मेरो मनमा ठुलो पीडा छ। मेरी कन्या पार्वती विवाह गर्ने योग्य भएकी छन्, दिनरात तपस्यामा कठोर साधनामा लागेकी छन्, अन्न जल खाँदिनन्, यिनलाई मैले कहाँ विवाह गरिदिउँ, यिनको लागि योग्य वर कहाँ होला, को होला भनेर हिमालयले प्रार्थना गरेपछि नारदजी के भन्नुहुन्छ? योग्य वस्तु योग्य व्यक्तिलाई दिनुपर्छ। तपाईँकी पुत्री कोही साधारण कन्या होइनन्, यिनी कन्याहरूमा रत्न हुन्, यिनी सर्वश्रेष्ठ छन्, यिनी जस्तास्तालाई दिन सुहाउँदैन। तपाईँकी कन्याको योग्य वर त मैले संसारमा केवल एउटै पुरुष देखेको छु, को भन्दाखेरि श्री हरि वासुदेव भगवान। भगवान वासुदेव, वासुदेव समो नास्ति ब्रह्मा विष्णु शिवादिषु। ब्रह्मा विष्णु शिव सबै देवी देवताहरूमा, सम्पूर्ण मनुष्यहरूमा भगवान वासुदेवका समान उत्तम वर तिम्री पुत्रीको लागि अर्को कोही छैन। अरू म स्वयं भगवान विष्णुले पठाएर आएको यहाँ यो निवेदन गर्न आएको, बाँकी अगाडि हजुरको मर्जी, हजुरलाई जस्तो जे लाग्छ विचार जे छ। त हिमालयले प्रसन्न भएर गदगद भएर भने, म धन्य भएँ, भगवान विष्णुले मलाई सम्झनुभयो, मलाई योग्य सम्झनुभयो। स्वयं प्रभुले मेरी कन्या माग्नुहुन्छ भने म त खुसी भएर दिन्छु। कन्यालाई वर खोज्न मान्छेले कति दुःख पाउँछ, भट्कन्छ, कहाँ कहाँ जानुपर्छ, पर मलाई त स्वयं भगवानको कृपाले घर बसी बसी मलाई वर प्राप्त हुँदैछ। म यस्तो सौभाग्य किन छोड्छु? अवश्य म खुसी भएर प्रसन्न भएर देवर्षि नारद जस्ता स्वयं देवर्षि नारद कन्या माग्न आउनुभयो, यो त मेरो अहोभाग्यको कुरा हो। म सहर्ष कन्या प्रदान गर्छु। सुन्ने बित्तिकै नारदजी अन्तर्ध्यान वैकुण्ठमा गएर भगवान विष्णुलाई भन्नु, मैले विवाहको पक्का कुरो गरेर आएँ। यता हिमालय पनि बडा प्रसन्न भए, आफ्नी पुत्रीलाई भेट्न गए, जो दिनरात तपस्यामा सुकेर एकदम जीर्ण भएकी छन्, शरीर एकदम तपस्याले कमजोर भएको छ। गएर भने, गौरी, आज म तिम्रो विवाहको मैले निर्णय गरेर आएँ। को वर हो भन्दाखेरि विष्णुलाई म दिँदैछु। गौरीलाई बडा दुःख लाग्यो, बहुत चिन्ता भनेर पर्वत त गइहाले हिमालय। गौरी मूर्छित हुनुभयो, पार्वती मूर्छित हुनुभयो, होस चेत रहेन। सखीले देखिन्, सखीले आएर सोधिन्, पार्वती तिमीलाई के भयो भन भनेर भन्दा पार्वती के भन्छन्, मम कपर्दिनं च भर्तारं करिष्येऽहं न संशय। आफ्नो सखीलाई भन्छन्, हेर सखी, म जान्ने भएदेखि यति सानैदेखि मैले भगवान शङ्करलाई मनमा बसाएकी छु, मैले हृदयमा बसाएकी छु। मैले आफ्नो यो जीवन, यो तन, यो मन, यो जीवन मैले भगवान शङ्करलाई अर्पण गरिसकेकी छु। कन्याको जात यस्तो हो, खुलेर भन्न नसक्ने भएर मैले पितामातालाई भन्न नसकेँ, परन्तु मेरो पिताले मेरो विवाह अन्त्य गर्न लाग्नु भएको छ। उहाँको विचारमा राम्रो हो, भगवान विष्णु त्रिलोकीका अधिपति हुनुहुन्छ, राम्रो वर खोज्नु भएको छ, परन्तु मैले त हृदयमा शिवजीलाई बसाएकी छु। अरे मेरो इच्छा पुरा भएन भने म जीवित रहन सक्दिनँ, म प्राण त्याग दिन्छु, मैले प्राण त्याग गर्छु। तब सखीले आश्वासन दिएर भनिन्, पार्वती तिमी किन चिन्ता गर्छौ, तिम्रो इच्छा अवश्य पुरा हुन्छ, भोले बाबाले पुरा गर्नुहुन्छ। तिमीलाई थाहा छ भोले बाबाको नाम आशुतोष हो। यदि भोले बाबाका चरणमा यदि समर्पित भएर श्रद्धा भक्तिले अगर कसैले कामना गर्छ भने भोले बाबाले त अवश्य पुरा गर्नुहुन्छ। यो भोले बाबाको प्रतिज्ञा हो, वचन छ। अवश्य तिम्रो पनि इच्छा पुरा हुन्छ, चिन्ता नगर। एकान्तमा गएर भोले बाबाको तिमीले तपस्या गर। आज ती सखीहरूले पार्वतीलाई त्यहाँबाट लिएर गए। कहाँ गए त भन्दा घोर जङ्गलमा गए, अनकन्टार जङ्गलमा गए, जहाँ बाघ, भालु, चिता, गैँडाहरू, भयङ्कर हिंसक जानवरहरू छपछप्ती छन्। त्यस्ता जङ्गलमा लिएर गइन् सखीहरू। ती सखीले त्यहाँ एउटा नदी, सुन्दर प्रवाहित भएको नदीको स्वच्छ जल देखे। त्यहाँ गएर हात खुट्टा धोए, जलपान गरे। पासैमा एउटा गुफा थियो, कन्दरा ओडार जसलाई भनिन्छ। त्यसभित्र गएर त्यहाँ लुकेर बसे। त्यहाँ बसेर तपस्या गर्नु। पार्वती माताले फेरि पुनः तपस्या, कठोर तपस्या गर्न लाग्नु, साधना गर्नुभयो। किनकि एउटा कुरा, बिना परिश्रमको त नश्वर चिज पनि प्राप्त हुन्न, लौकिक धन सम्पत्ति पनि प्राप्त हुन्न, स्वजन सम्बन्धी पनि मिल्दैनन् भने परमात्मालाई प्राप्त गर्न त साधना कठिन त गर्नै पर्छ। कठिन साधना भन्दा पनि त्यहीँभित्र त्यही गुफामा बसेर पार्वतीले यो अक्षय तृतीयाको व्रत गर्नुभयो।
यता हिमालयले ठुलो विलाप गरे छोरीलाई नपाएर, एकाएक छोरी हराइन्। उनी गाउँमा घर घरमा सबको घर घरमा खोजे। छोरी गएछन् वनमा, जङ्गलमा, गुफाभित्र बसेर तपस्या गरेकी छन्। हिमालयले कल्पना पनि गरेनन् छोरी जङ्गलमा गई होलिन् भनेर। उनले त घर घरमा खोज्न गए, कहीँ नपाएर विलाप गरे, रुँदै विलाप गर्न लाए। के भयो? दष्टाबा काल सर्पेण, कतै सर्पले डसो, सिंह व्याघ्रले खाए, अथवा कसैले हरण गर्यो, देवताहरूले यक्ष राक्षसहरूले मेरी कन्यालाई लिएर गए। त्यसरी चकम्पे शोक सम्पत्तो सन्तप्तो बातेनेव महत्व, जस्तै आँधी आउँदाखेरि रुख हल्लन्छन् त्यस्तै हिमालयको हृदय कम्पित भयो, छोरीको वियोगले व्याकुल भए। अब उता उनले के गरिन् भन्दाखेरि त्यही गुफामा बसेर तपस्या गर्दा गर्दै यो भादो महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई आज हामीले के भन्छौँ, हरितालिका तीज, यो पर्व, यो पुण्यकाल, यो पुण्य समय आयो, यसलाई पर्वकाल भनिन्छ। यो पर्वकाल हो, यो पर्वकाल आयो। तत्र दृष्ट्वा नदीम रम्याम तत्तीरे च महागुह्यम, त्यही महागुफामा, त्यो ठुलो गुफामा बसेर यिनले संसारको सम्पूर्ण सुख सुविधाको त्याग गरेर, अन्नजलको त्याग गरेर तपस्या गरेर बसिन्। त्यहाँ तृतीया भाद्रपदे, यो भदौ महिनाको तृतीयामा जो हस्त नक्षत्र और सोमबारले युक्त भएको तृतीया थियो त्यतिखेर, त्यस्तो तृतीया तिथिमा पार्वती माताले व्रत गर्नुभयो। आज व्रत गरेर के गर्नुभयो? दिनभरि निर्जला व्रत गरेर, निराहार व्रत गरेर रात्रि जागरण गर्नुभयो। जागरण कसरी गर्नुभयो भन्दा तत्र वादित्र गीतेन भन्ने भगवत भजन बाजा सहित भगवत भजन गरेर, कीर्तन गरेर रात्रि जागरण गरेर बिताइदिनु भयो। तेन व्रत प्रभावेण आसनम चलितम मम, स्वयं भगवान शङ्कर भन्नुहुन्छ तिम्रो त्यो व्रतका प्रभावले मेरो कैलाशमा आसन हल्लन लाग्यो, मेरो आसन चलायमान भयो, अनि म तुरन्त तिम्रो अगाडि प्रकट भएँ। मैले भने तिमीले ठुलो साधना गर्यौ र मलाई सबभन्दा प्रिय यो तृतीयाको व्रत तिमीले गरेको हुनाले म अत्यन्त प्रसन्न छु, वरदान माग। देवी तिमीलाई वरदान के चाहियो भन भनेर भन्दा पार्वती के भन्नुहुन्छ? यदि देव प्रसन्नोसि भर्ता भवतु मे हर। हे भगवान, यदि मसँग हजुर मेरो व्रतले हजुर प्रसन्न हुनुहुन्छ भने मलाई यही वरदान दिनुहोस्, हजुरले मलाई आफ्नो अर्धाङ्गिनी बनाउनुहोस्, हजुरकी पत्नी बन्ने मैले सौभाग्य प्राप्त गर्न पाऊँ, यही मेरो इच्छा छ। हजुरलाई पति बनाउने मेरो सपना हो, मेरो इच्छा हो, मेरो सङ्कल्प, मेरो प्रतिज्ञा हो। हजुरको कृपा बिना जो पुरा हुँदैन, हजुरले मलाई यही वरदान दिनुहोस् भनेर पार्वतीले प्रार्थना गरेपछि त भगवान शङ्करले तथेत्युक्त्वा तुताम देवीं कैलासम पुनरागत तथास्तु भनेर भगवान शङ्कर कैलाशमा जानुभयो। हिमालय पनि उनलाई पनि शान्ति छैन मनमा, पुरै घर घरमा खोजेर नपाएपछि अनि वन वनमा खोज्न हिँडे। खोज्दा खोज्दै खोज्दा खोज्दै त्यही गुफामा पुगे। गुफामा पुग्दाखेरि नदीका किनारा आफ्नी कन्यालाई भेटाएर गदगद भए। छोरीलाई आलिङ्गन गरे, शिर सुँघेर आशीर्वाद दिए। पार्वती तिमी कहाँ गई थियौ? तिम्रो वियोगले थाहा छ मेरो के व्यथा भएको छ, मेरो मनको के हालत भएको छ। अथवा हिमालय पनि रोएका छन्, पार्वती पनि रुनुभएको छ। कहाँ गई थियो, के भएको थियो? त पार्वतीले भन्नु, शृणुतात मया ज्ञातम तम दास्यस्वरायतम। पिताजी, मैले जान्ने भएदेखि मैले हृदयमा शङ्कर भगवानलाई बसाएकी छु। मेरो जीवनको एउटै लक्ष्य हो शिवजीलाई प्राप्त गर्ने, परन्तु हजुरले मलाई विष्णुलाई कन्यादान गर्ने जो वचन दिनुभयो नारदजीलाई, त्यो सुनेदेखि मैले बस्न घरमा नसकेर, खटाउन नसकेर म जङ्गल पसेकी।
तर पिताजी, मेरो एउटा प्रार्थना छ, यदि हजुरले मलाई शिवजीलाई दिनुहुन्छ भने म हजुरका सँग घर जान तयार छु, अन्यथा मेरो आशा नगर्नुहोस्, मैले यहीँ आफ्नो जीवन जङ्गलमा व्यतीत गरिदिन्छु, प्राण त्याग गरिदिन्छु, तपस्या गरेर जीवन बिताउँछु, अगाडि जे गर्छु त्यो मेरो मर्जी हो। मैले यही सम्झन्छु, पिता पुत्रीको सम्बन्ध यहीँ तक थियो, अगाडि रहेनछ मेरो भाग्यमा भनेर मैले चित्त बुझाउँछु, मेरो आशा नगर्नुहोस्। छोरीको त्यस्तो अटल निश्चय देखेपछि त हिमालयले भने, पुत्री तिमीले जे भन्छौ त्यही हुन्छ, हिँड घर। अगर शिवजीले स्वीकार गर्नुहुन्छ र प्रार्थना मान्नुहुन्छ भने म तिमीलाई शिवजीलाई नै दिन्छु भनेर पर हिमालयले घर लिएर आए। घर लिएर आएपछि शिवजीलाई बोलाएर कन्यादान गरे। यसरी पार्वती तिम्रो र मेरो विवाह सम्पन्न भएको यो हरितालिका तीजको व्रतले गर्दा। अब मान्छेले हरितालिका किन भन्छन्? यसको कारण भगवान शिवजी आफै भन्नुहुन्छ। नामस्य व्रतराजस्य शृणुदेव यथावम। हरितालिका नाम कसरी पर्यो सुन पार्वती भन्नुहुन्छ। आलिभिर हरिता यसमा तस्मा सा हरितालिका। आली भन्छन् सखीलाई, सखीहरूलाई, साथीहरूलाई। तिमीलाई तिम्रा सखीहरूले, हरिता भनेको संस्कृत शब्द हैन, हरिता भनेको हरण गरेको हुनाले हैन, तिम्रा सखीहरूले, आलिभी भने सखीहरूले तिमीलाई हरण गरेर जङ्गलमा लिएर गएको हुनाले यसको नाम हरितालिका भयो। हरिता आली, त्यो हरितालिका। तिम्रा सखीहरूले तिमीलाई पिताका नजरबाट छलेर लुकाएर वनमा लिएर गएको हुनाले यसको नाम हरितालिका भयो हैन। त आलिभी हरिता हरितालिका भयो। यसरी हरितालिका नाम पर्न गयो। यो व्रत पार्वतीले सोध्नुहुन्छ, नामेवं कथितं तस्य विधिं वद मम प्रभु। मैले सानो उमेरमा जे गरेँ त माता पिताका आज्ञाले शिक्षा संस्कारले गरेँ हुँला, मलाई त्यो केही याद छैन। त्यही भएर भगवान म पुनः यो व्रत गर्न चाहन्छु, यसको विधि के हो, कसरी गर्नुपर्छ, विस्तारले कृपा गर्नुहोस् हजुरले, म पुनः यो व्रत गर्छु। त भगवान शङ्कर के भन्नुहुन्छ? सुन शृणु देवी व्रतम वक्ष्ये नारीणाम व्रतमुत्तमम। यो व्रत हुन त सबैलाई उत्तमै हो, तिथि त सबैलाई नै पावन हो, तर नारीहरूको लागि यो विशेष उत्तम व्रत मानिएको छ और सर्वोपरि सर्वश्रेष्ठ व्रत मानिएको छ। यदि कसैले व्रत गर्छ भने त्यसले चिताएको कुरा पुग्छ, और विशेष गरेर जसले आफ्नो सौभाग्य अखण्ड राख्न चाहन्छन् तिनीहरूको लागि व्रत अति उत्तम छ और आवश्यक पनि छ। त्यही भन्नुहुन्छ शिवजी यहाँ, करिष्यसि प्रयत्नेन यदि सौभाग्यमिच्छसि, यदि सौभाग्य चाहन्छौ तिमी आफ्नो भने तिमीले यो व्रत अवश्य गर्न पर्छ। यो व्रत गर्नाले नारीको सौभाग्य अखण्ड हुन्छ। अब बनाउ गर्ने कसरी, विधान त विस्तारले बताउनुहुन्छ। मण्डप सजाउने हैन, केराका खाँबा ल्याएर मण्डप बनाउने, तोरणहरू ध्वजा पताकाहरूले सजाउने, राम्रोसँग मण्डप बनाएर त्यसमा नाना मङ्गल गीतैश्च कर्तव्य मम सद्मनि गीतहरू वाद्य बाजाहरूले राम्रोसँग तयारी गरेर यो गर्नुपर्छ। दीपक कलश गणेश ग्रहको पूजा गरेर भगवान गौरी शङ्करको उमा महेश्वरको विधिवत स्थापना गर्नु। यहाँ त बालुकाको शिवलिङ्ग बनाएर स्थापना गर्नु भनेको छ। हामीले त्यस्तो किन गरेन भन्नु होला। हाम्रो अगाडि त साक्षात् नर्मदेश्वर स्वयं प्रकट विग्रह हुनुहुन्छ, त्यही भएर बालुकाको शिवलिङ्ग बनाएनौँ है। बालुकाको बनाउँदाखेरि त्यो अस्थायी हुन्छ, अनित्य हुन्छ, क्षणिक हुन्छ। पूजा गरुन्जेरी त्यसपछि विसर्जन गरेर नदीमा बगाउनु पर्छ। हाम्रो त साक्षात् नर्मदेश्वर नर्मदा गङ्गाबाट प्रकट भएका के भन्छन्, गण्डकी गङ्गाका पत्थर पनि शालिग्राम हुन्छन् अरे। त्यस्तै झैँ नर्मदाको कङ्कण पनि शङ्कर हुन्छ भने, अनि एउटा कङ्कण पनि, नदीको ढुङ्गो पनि शिवजी हो, साक्षात् शिवरूप हुन्छ। त्यस्तो महिमा छ नर्मदेश्वरको। त साक्षात् नर्मदेश्वरको सबैले पूजा गर्नुभयो आज, हैन, श्रद्धापूर्वक पञ्चामृतले अभिषेक गर्नुभयो। अब यहाँ भनेको छ फलफुलले खुब उत्साहले गर्नुपर्छ। गन्ध धूपादि नाना प्रकारे नारिकेले पुङ्गी फलै नारिकेल नारियल सुपारी अनि बीजपुरै अनारहरू सेबहरू सुन्तलाहरू केराहरू ऋतुकालमा माने ऋतु अनुसारका जे जति फलफुलहरू छन् ती सबै ल्याएर मलाई चढाउने भन्नुहुन्छ भगवान्ले। कन्दमूल धूप दीप नैवेद्य गन्ध पुष्प आदिले अनि प्रार्थना गर्ने लेखेको छ यहाँ। कसरी प्रार्थना गर्ने यो ऐ पनि त्यहाँ नगरेको हुनाले, गरे पनि हजुरले नबुझ्या हुनाले मैले दोहोऱ्याउँछु है यसलाई। मैले एक बार भन्छु, हजुरले यसलाई दोहोऱ्याएर भन्ने। नमः शिवाय शान्ताय
नमः शिवाय शान्ताय
पञ्चवक्त्राय शूलिने
पञ्चवक्त्राय शूलिने
नन्दीभृङ्गी महाकाल
नन्दीभृङ्गी महाकाल
गणयुक्ताय सम्भवे।
गणयुक्ताय सम्भवे।
यो शिवजीको प्रार्थना हो हैन। यस्तो भावले श्रद्धाले प्रार्थना गर्नु भन्नुहुन्छ है। अनि त्यसपछि पार्वती माताको पनि प्रार्थना छ। शिवाय हरकान्ताय
शिवाय हरकान्ताय
प्रकृत्यै सृष्टि हेतवे
प्रकृत्यै सृष्टि हेतवे
शिवाय सर्वमाङ्गल्यै
शिवाय सर्वमाङ्गल्यै
शिवरूपे जगन्मये।
शिवरूपे जगन्मये।
यसरी पार्वतीको पनि प्रार्थना गर्ने श्रद्धापूर्वक भक्तिपूर्वक। त्यसपछि यदि भक्ति पार्वती माताको कृपा भयो भने नारीहरूलाई सुख सम्पत्ति त मिल्छ मिल्छ, तर आफ्नो अखण्ड सौभाग्य पनि प्राप्त हुन्छ। त्यही भएर पूजा गर्दाखेरि अखण्ड सौभाग्य द्रव्य चढाउनु भनेर आउँछ बिचमा, ध्यान दिनुभयो कि नै? त्यही कारणले गर्दा सौभाग्यको वस्तुहरू अर्पण गर्नाले सौभाग्यको वृद्धि हुन्छ, त्यस्तो मान्यता छ। यसरी श्रद्धा भक्तिपूर्वक पूजा गरेर त्यसपछि ब्राह्मण यथाशक्त्या ब्राह्मणहरूलाई यथाशक्ति दान दक्षिणाहरू गर्नु। अरू पनि जो गरिबहरू छन्, दिनदुखी छन्, ब्रह्मचारी छन्, साधु महात्माहरू छन्, तिनीहरूलाई पनि यथाशक्ति दान दक्षिणाहरू गर्नु। त्यसपछि भर्ता सह कथांश आफ्ना पतिका साथमा सुनेको कथा ज्यादा उत्तम हुन्छ। यहाँ लेखे अनुसार भने है, भरत्रा सह कथाम श्रुत्वा भक्ति युक्तेन चेतसा, अनि एकदम श्रद्धा भक्तिले युक्त चित्त भएर यदि कुनै देवीहरूले गर्छन् भने सर्व पापै प्रमुच्यते, सम्पूर्ण पापबाट मुक्ति मिल्छ। जसले यो व्रत गर्दैनन्, अनादर गर्छन्, उपेक्षा गर्छन्, हेला गर्छन्, प्रमाद गर्छन्, नराम्रो लेखेको छ, नभनौँ त्यो कुराहरू यहाँ है, साह्रै नराम्रो लेखेको छ। जीवनमा दुर्भाग्य आउँछ, कति कति दुःख कष्ट आउँछन्, और यसलाई प्रकटै नगर्दा राम्रो होला, साह्रै नराम्रो हुन्छ यही बुझौँ। त्यही भएर यसलाई प्रमाद नगर्नु, हेला नगर्नु, उपेक्षा नगर्नु, मजाक नउडाउनु, यसको उपहास नगर्नु, यसलाई श्रद्धा र भक्तिपूर्वक यसलाई स्वीकार गर्नु, यसैमा कल्याण हुन्छ। यस जन्ममा अनेक प्रकारको सुख भोग भोगेर अन्त्यमा परमधामको प्राप्ति हुन्छ, दिव्य धामको मुक्तिको प्राप्ति हुन्छ। यो यज्ञ, यो आजको अनुष्ठानले, यो पूजा व्रतले यति ठुलो फल मिल्छ, हजारौँ अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ, सैकडौँ वाजपेयी यज्ञ गरे बराबरको पुण्य प्राप्त हुन्छ। यति मात्रै होइन, कथा श्रवण मात्रै तत्फलम प्राप्त। पुरै व्रत अनुष्ठान गर्न कदाचित नसके पनि श्रद्धा राखेर यदि कथा मात्रै श्रवण यदि कसैले गर्छ भने पनि सम्पूर्ण पापबाट मुक्ति मिल्छ। एतत्ते कथितम देवी तवाग्रे व्रत, हे पार्वती, म तिम्रो अगाडि यो विस्तारले मैले यो तीजको महिमा, यो महात्म्य कथा, व्रत विधान, मैले भगवानको अर्चना सबै मैले बताएँ। कोटि यज्ञ कृतम पुण्यम, करोडौँ यज्ञ गरे बराबरको पुण्य प्राप्त हुन्छ यो अनुष्ठानले भनेर भगवान शङ्करले पार्वतीलाई सुनाउनु भयो र यही कथा सूतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो र यही कथा यहाँ आज हामीले नर्मदेश्वर भगवानको अगाडि हामीहरूले पनि बसेर यहाँ श्रवण गर्न पायौँ। यो भगवत कृपा हो। यसमा भगवानको कृपा सम्झेर भगवानलाई श्रद्धापूर्वक कृतज्ञताको रूपमा नमन गरौँ, प्रणिपातपूर्वक प्रणाम गरौँ र आफ्नो जीवनलाई भगवतमय बनाउने प्रयास गरौँ। भगवत भक्तिमा यसलाई बानी बसालौँ, हैन? भगवतमय जीवन बनोस्, निरन्तर भगवानको स्मरण होस्। यही मङ्गलमय कामना गर्दै यो हरितालिका तीजको सबैमा सबैमा शुभकामना र भगवानसँग प्रार्थना टक्र्याउँदै सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्, भक्ति होस् भन्दै यो वाणीलाई यही विश्राम। ले भक्तवत्सल भगवानको, साम्ब सदा शिवजीको, हरितालिका तीजको, हर हर महादेव शम्भो कैलाशपते।